नाम के?
सरस विक।
सरस विका। कति क्लास पढ्ने बाउ?
6 क्लास।
कहाँ बाउ तिम्रो घर?
रुमाले।
रुमाले भन्छ। यहाँबाट यो स्वर्गद्वारी मन्दिरबाट कति टाढा हो?
2 किलोमिटर अघि।
2 किलोमिटर। कति क्लास पढ्ने अरे तिमी?
6 क्लास।
6 क्लास। अनि के ल्यायो तिमीले यो झोला?
टिमुर।
टिमुर। रुखमा हुन्छ है यो।
हजुर।
अनि आफै टिप्ने हो? अर्को भाइ पनि आयो, घोडाबाल भाइ। अनि कति वर्ष भयो?
म 12 वर्ष।
12 वर्षको। सधैँ आउँछौ यहाँ बेच्नलाई?
छुट्टी शनिबारको दिन
शनिबारको दिन। अनि कति बिक्छ?
चाहिँ 1000-1500।
1000-1500को बिक्छ।
हजुर।
तिमी एकजनाले कि दाजु बहिनीको सबै गरेर?
एकजना।
एकजनाको 1000-1500 बिक्छ।
हुन्छ।
अनि बुवा मम्मीलाई पैसा दिने कि आफू राख्ने?
बुवा मम्मीलाई।
बुवा मम्मीलाई दिने। Good good good. अनि कापी कलम किन्ने हो त्यसले?
हजुर।
अच्छा अच्छा। अनि तिम्रो स्कुल कति टाढा पर्छ?
यहाँ आधा घन्टा जति टाढो।
तिम्रो घरबाट आधा घन्टा टाढा टाढा। तिम्रो दाजु बहिनीहरू 6 क्लासमा पढ्ने, अनि भाइ बहिनीहरू 4 क्लासमा पढ्ने, तिमीहरू जम्मा 4 जना।
हजुर।
बाबा के गर्नुहुन्छ? के गर्नुहुन्छ?
बाबा अटो चलाउनु।
अटो चलाउनुहुन्छ। ए राम्रो रहेछ। अटोका तल मोडाबाट यहाँ ल्याउने कति लिन्छ वटा अटोले?
यहाँको 200।
200 रुपियाँ एकजनाको?
हजुर।
एकजनाको 200 रुपियाँ। ए भनेपछि आजको अब आज कति बेच्यौ त? अहिले त भन्नु त भर्खर बिहानै हुँदैछ।
हजुर। आज त बेचेन।
बेचेको छैन, बोन्ने भएको छैन। मलाई बेच्छौ त? मसँग पैसा छैन। मलाई बेच्छौ त? कतिमा दिन्छौ मलाई?
100 रुपियाँ।
100 रुपियाँ? नो बार्गेनिङ,
हजुर।
बार्गेनिङ नगरिकन,
12 के नघटाएर 80मा।
नघटाइकन 80मा अझै मिलाउन मिल्दैन? आफ्नै अङ्कल हो नि त, मिल्दैन। ठिक छ, म तिम्रो लिइदिन्छु। अनि राम्रो छ नानीहरू उता छन् दुईजना, भागे केही हुँदैन। अनि उनीहरू चाहिँ टिमुर गर्छन्। यो टिमुरको रुख यहाँ आऊ त बाबु तिमी। सुरज, सुरज भन्यो भने तिम्रो नाम?
सरस।
सरोज, सरोज है। टिमुरको रुखमा काँडा हुन्छ है, काँडा हुन्छ।
हुन्छ।
अनि यस्तो पहाडी भेगमा हुने टिमुरमा चाहिँ अलिकता डाँडामा अलिक टिप्न गाह्रो पनि हुन्छ है, काँडाले घोच्छ। यो बाबु नानीहरू चाहिँ हरेक शनिबारको दिन र खास गरी यो बिदाको दिन यहाँ टिमुर बेच्न आउनुहुन्छ। यो स्वर्गद्वारी मन्दिर परिसरमा छौँ हामी। म मन्दिरको गेटमा छु। बाबुलाई मैले कमिटमेन्ट गरेको छु, उसको म टिमुर किनिदिन्छु, तर मलाई आवश्यक छैन, त्यही पनि बाबुको लागि उसले कापी कलम किन्छु भनेकोले धन्यवाद।